यस मुभीको कहानी भने सन् 1845 तिरको हो। मुभीको सुरुमा ग्लास नाम गरेको एकजना र उसको छोरा हकलाई देखाइन्छ। उनीहरू गन बोकेर शिकार गर्नलाई हिँडिरहेका हुन्छन्। अर्कोतिर भने उनीहरूकै टिमलाई देखाइन्छ। उनीहरू सबैजना भने जनावरको छालाको लागि त्यहाँ शिकार गर्नलाई आएका हुन्छन्। उनीहरूको जनावरको छाला बेच्ने व्यापार हुन्छ। यसै क्रममा त्यहाँ एउटा आदिवासीको समूहले तिनीहरूमाथि अट्याक गर्छन्। आदिवासीले धनुष र तीरको सहाराले उनीहरूमाथि अट्याक गर्न थाल्छन्। ग्लासको टिमसँग भने थुप्रै गनहरू हुन्छ। त्यो आदिवासीको सङ्ख्या धेरै नै हुन्छ। त्यही भएर तिनीहरू सबैजना आफ्नो बोट भएतिर भाग्न थाल्छन्। त्यो लडाइँको क्रममा केही मात्र बोटसम्म पुग्छन् र बाँकी सबै मर्छन्। ग्लास र उसको छोरा हक पनि त्यो अट्याकमा भाग्न सफल हुन्छन्। आदिवासीको मुखियालाई लागेको हुन्छ कि उनीहरूले उसको छोरीको किडन्याप गरेका हुन्छन्, त्यही भएर उनीहरूले अट्याक गरेर आफ्नो छोरीलाई बचाउन लागेका हुन्छन्। तर ग्लासको टिमलाई लाग्छ कि आदिवासीको समूहले उनीहरूलाई लुट्न लागेका हुन्छन्। उनीहरू त्यहाँबाट भागेर नदीको बाटो हुँदै अगाडि बढिरहेका हुन्छन्। त्यहाँ फिजरेन्ड नाम गरेको केटाले भन्छ, हामीलाई यही नदीको बाटो हुँदै आफ्नो ठाउँसम्म जानु सुरक्षित हुन्छ। तर ग्लासले भने हामीले यो बोटलाई छोडेर जमिनको बाटो हिँड्नु नै हाम्रो लागि सुरक्षित हुन्छ भनेर भन्छ। यो कुरा भने फिट्जरेललाई मन परेको हुँदैन। तर क्याप्टेनले भन्छ, यो ग्लासलाई यो ठाउँको सबै कुरा थाहा छ, त्यही भएर ग्लासले जे भन्छ त्यही गर्नु नै हाम्रो लागि सही हुन्छ। त्यसपछि सबैजना बोटलाई त्यहाँ छोडेर जङ्गलको बाटो हुँदै अगाडि बढ्छन्। ग्लासको कुरा पनि पछि सही नै हुन्छ, किनकि त्यो आदिवासीहरू पनि बोट भएनिरै पुग्छन्, तर त्यहाँ कोही पनि हुँदैनन्। उनीहरूको ग्लासको टिमलाई खोज्ने काम जारी नै रहन्छ। ग्लासको टिमहरू एक ठाउँ पुगेर आराम गर्न थाल्छन्, तर ग्लास भने आराम गर्दैन र त्यतै छेउमा घुमिरहेको हुन्छ। एकछिनपछि ग्लासले त्यहाँ भालुको बच्चालाई देख्छ। ऊ जब पछाडि फर्किन्छ, अचानक एउटा भालुले ग्लासमाथि अट्याक गर्छ। भालुले चिथोर्दा चिथोर्दा ग्लासको जिउभरि रगतै रगत बनाइदिन्छ। त्यसपछि भालुले ग्लासलाई छोडिदिन्छ र त्यहाँबाट अलिक अगाडि जान्छ। ग्लासले घिस्रिँदै गन उठाउँछ। फेरि भालु आउने लाग्दा उसले एक गोली भालुलाई हान्छ, तर भालुको यत्रो ठुलो शरीरलाई केही पनि हुँदैन। अनि भालुले ग्लासनिर आएर पन्जाले घाँटीमा चिथोरेर घाँटी काटिदिन्छ। त्यसपछि भालुलाई गोलीको असर देखिन थाल्छ, जसले गर्दा भालु लर्खराउन थाल्छ। तेस्रोचोटि फेरि भालुले अट्याक गर्दा ग्लासले आफूसँग भएको चक्कुले भालुलाई हान्दा हान्दा मारिदिन्छ। त्यसपछि ग्लास र भालु भिरबाट तल झर्छन्। भालु भने ग्लासको माथि झर्छ र ऊ त्यसको मुनि दबिन पुग्छ। ग्लाससँग भालुलाई हटाउने कुनै शक्ति हुँदैन। ग्लास धेरै बेरसम्म त्यसरी नै भालुको मुनि दबिएको हुन्छ। केही समयपछि ग्लासको साथीहरू त्यहाँ आउँछन् र भालुलाई ग्लासको माथिबाट हटाउँछन्। उनीहरूले जतिसक्दो ग्लासको घाउलाई सिलाउन खोज्छन्। ग्लास अब बाँच्छ भनेर कसैले पनि सोचेको हुँदैन। ग्लासले सबैलाई आफ्नो ठाउँसम्म जाने बाटो देखाएको हुन्छ। त्यही भएर उसलाई एउटा स्ट्रेचरमा राखेर अगाडि बढ्न थाल्छन्। आदिवासीहरूले ग्लासको टिमहरूलाई अट्याक गर्ने बेलामा उनीहरूले जम्मा गरेको जनावरको छाला लिएका हुन्छन्। त्यसैको बदलामा उनीहरू फ्रान्सिसहरूसँग गएर घोडा र गन साट्छन् ताकि ग्लासको टिमलाई मार्न सकोस् भनेर। ग्लास र उसको टिम जाँदै गर्दा बाटोमा धेरै नै अग्लो उकालो हुन्छ, जसले गर्दा सबैजना ग्लासलाई बोक्दा बोक्दा थाकिसकेका हुन्छन्। फिजरेन्टले भन्छ, यो अति भयो, यसलाई बोक्नुभन्दा यसलाई मारिदिनु राम्रो हुन्छ। न त हामी यसलाई बोक्न सक्छौँ न त बचाउनलाई नै। आखिरमा पनि यो मर्नै आँटेको छ। यति दुःख गरेर लग्नु न यसको लागि ठिक हुन्छ, न त हाम्रो लागि। यो कुरामा क्याप्टेन पनि राजी हुन्छ र उसको आँखामा एउटा कालो कपडा राखेर गनले हान्न खोज्छ। क्याप्टेनको यति हिम्मत आउँदैन र उसले ग्लासलाई मार्दैन, किनकि ग्लासले सबैलाई घरसम्म जानलाई बाटो देखाएको हुन्छ। त्यही भएर क्याप्टेनले भन्छ, जो ग्लाससँग अन्तिम समयसम्म रहन्छ उसलाई रकी माउन्टेन फरको कम्पनीको तर्फबाट $70 दिइनेछ। त्यसपछि ब्रिजर नाम गरेको एकजनाले भन्छ, मलाई पैसा दिए नदिए पनि म रोक्छु। फिजरल्यान्डले $70 त कम भयो भनेर भन्छ। क्याप्टेनले $100 दिन्छु भनेर भन्छ। तर ग्लास मरेपछि हाम्रो रीतिरिवाज अनुसार उसको अन्त्येष्टि गर्नुपर्छ भनेर क्याप्टेनले भन्छ। ग्लासको छोराले मेरो पनि पैसा लिँदा हुन्छ भनेर भन्छ। त्यसपछि तीनजना फिजरेन्ड, ब्रेजर र ग्लासको छोरा हक त्यहाँ ग्लासको अन्तिम समयसम्म पर्खिनलाई बस्छन् र अरू सबै बाँकी टिम अगाडि बढ्छन्। ग्लासको हालत एकदमै गम्भीर हुन्छ। सबैलाई लाग्छ ग्लास केही समयपछि मर्छ भनेर, तर ऊ मर्दैन। भोलिपल्ट कोही नभएको बेला फिजरेन्ड ग्लासनिर आउँछ र भन्छ, तेरो कारणले सबैलाई दुःख भइरहेछ, तँलाई हाम्रो लागि मर्नुपर्छ, त मरिनस् भने हामीलाई झन् खतरा हुन्छ। त एकचोटि आँखा झिम्काएर मलाई अनुमति दे, अनि म तेरो नाक मुख बन्द गरेर मारिदिन्छु। तर ग्लासले भने आँखा झिम्क्याउँदैन।
त्यही पनि फ्रिजरले ग्लासको नाक र मुख बन्द गर्छ अनि उसलाई मार्न खोज्छ। तर त्यही बेला ग्लासको छोरा हक त्यहाँ आउँछ र बन्दुकको पछाडिको भागले उसको टाउकोमा जोडले हान्छ, जसले गर्दा फिजरल्यान्ड जमिनमा ढल्छ। फिजरल्यान्डले हकलाई धेरै सम्झाउन खोज्छ किन ग्लासलाई मार्न खोजेको भनेर, तर हकले भने फिजरल्यान्डमाथि बन्दुक ताकिरहन्छ। अचानक फिजरल्यान्डले हकसँग बन्दुक खोज्छ र उसलाई आफूसँग भएको एउटा छुरीले पेटमा हानेर मारिदिन्छ। त्यसपछि उसले हकलाई धेरै टाढा लगेर लुकाइदिन्छ। ग्लासले आफ्नो छोरालाई मरिरहेको देख्छ, तर उसले आफ्नो छोराको लागि केही पनि गर्न सक्दैन। केही समयपछि ब्रिजर आउँछ र हक कहाँ छ भनेर सोध्छ, तर उसले उसलाई केही थाहा छैन भनेर ढाँट्छ। ग्लासले पनि आफ्नो छोराको हत्याको बारेमा केही भन्न सकिरहेको हुँदैन, किनकि उसको घाँटी काटिएको छ, जसले गर्दा उसको मुखबाट एक शब्द पनि निस्किँदैन। त्यो रात उनीहरू सुत्छन्। भोलिपल्ट बिहान ब्रिजर सुतिरहेको बेला फ्रिजरल्यान्ड अचानक त्यहाँ आउँछ र केही आदिवासी छेउछाउमा आएको कुरा सुनाउँछ, तर त्यहाँ छेउछाउमा भने कोही पनि आदिवासी हुँदैनन्। उसले त्यहाँबाट जानलाई बहाना बनाएको हुन्छ। ब्रिजर पनि यो कुराले डराउँछ, तर पनि क्याप्टेनलाई दिएको वचनको बारेमा भन्छ, जसमा क्याप्टेनले ग्लासको रीतिरिवाज अनुसार अन्त्येष्टि गर्नु भनेर भनेको थियो। तर फिजरल्यान्डले उसको कुरालाई ध्यान दिँदैन र ग्लासलाई घिसार्दै एउटा खाल्डोमा लग्छ र उसलाई पुर्न थाल्छ। यो देखेर ब्रिजरले धेरै रोक्ने कोसिस गर्छ, तर उसले भन्छ एक न एक दिन यसलाई मर्नै पर्छ, हामी यहाँ रोक्यौँ भने हाम्रो ज्यानको खतरा हुन्छ। यो कुरा सुनेर ब्रिजरले मन नलागी नलागी ग्लासको माथि एउटा रक्सीको बोतल राखेर त्यहाँबाट जान्छ। ग्लासको टाउको बाहेक पुरै शरीर माटोले पुरिएको हुन्छ। उसलाई हल्लिन पनि गाह्रो परिरहेको हुन्छ। ऊ धेरै समयसम्म त्यसरी नै पुरिएका अवस्थामा रहिरहन्छ, तर जसोतसो गरेर ऊ त्यहाँबाट घिस्रिँदै आफ्नो मरेको छोरा भएको ठाउँमा पुग्छ। ऊ छोराको छातीमा टाउको राखेर दुखी भएर धेरै बेरसम्म ढल्किरहन्छ। केही समयपछि ऊ घिस्रिँदै एउटा मरेको जनावर भएको ठाउँमा पुग्छ र हड्डीबाट अलिअलि मासु निकालेर खान थाल्छ। त्यसपछि ऊ घिस्रिँदै एउटा पहाडको डिलमा पुग्छ। उसले त्यसको तलपट्टि एउटा नदी देख्छ र जसोतसो घिस्रिँदै ऊ नदी भएको ठाउँमा पुग्छ र पानी खान थाल्छ। तर पानी भने उसको घाँटीबाट निस्किन थाल्छ, किनकि उसको घाँटी काटिएको हुन्छ। त्यसपछि उसले आफ्नो घाँटीमा बारुद लगाउँछ अनि त्यसमा आगो लगाउँछ, किनकि त्यो काटिएको भागमा आगो लाग्यो भने घाउ सुक्छ भनेर उसले त्यस्तो गरेको हुन्छ। यस्तो गर्दा उसलाई धेरै नै पीडा हुन्छ, जसले गर्दा ऊ जोड जोडले कराउन थाल्छ। केही दिनसम्म ऊ त्यही नदीको किनारामा समय बिताउँछ। उसले घाँस खाएर आफ्नो गुजारा गरिरहन्छ। केही दिन त्यहाँ बिताएपछि त्यो आदिवासीहरू उसको छेउमा पुग्छन् र उसलाई देख्छन्। उनीहरूले बन्दुक र तीरले उसको माथि अट्याक गर्न थाल्छन्, तर ग्लास नदीमा हाम फालेर आफूलाई बचाउँछ र बग्दै बग्दै धेरै अगाडिसम्म पुग्छ, जसले गर्दा ऊ आदिवासीहरूको अट्याकबाट भाग्न सफल हुन्छ। धेरै अगाडिसम्म भागेर ऊ किनारासम्म आउँछ। ऊ केही दिनसम्म त्यही किनारामा बस्छ। उसले त्यही नदीमा अलिअलि माछा खाएर बस्छ। त्यही पनि उसले पुरा पेट खान पाइरहेको हुँदैन। बिस्तारै बिस्तारै उसको घाउ पनि ठिक हुँदै जान्छ र अब ऊ लट्ठीको सहाराले हिँड्न थाल्छ। एक दिन उसले एउटा ठाउँमा एकजना मान्छेलाई देख्छ, जसले चाहिँ एउटा जनावर मारेर त्यसको मासु खाइरहेको हुन्छ। ग्लास त्यो मान्छेको नजिक पुग्छ। त्यो मान्छेले ग्लासलाई तीर तानेर मार्न खोज्छ, तर ग्लास बोल्न सक्दैन। त्यही पनि हातको इसाराले मलाई खाना चाहियो भनेर भन्छ। त्यो मान्छेलाई पनि ग्लासको माथि धेरै दया लाग्छ र एक टुक्रा मासु उसले ग्लासलाई खानालाई दिन्छ। ग्लासको बोली पनि हल्का हल्का फुट्न थालेको हुन्छ र उसले आफ्नो सबै कुरा त्यो मान्छेलाई भन्छ कि उसको यो हालत कसरी भयो भनेर, उसको छोरालाई फिजरल्यान्डले कसरी मार्यो भनेर। त्यो मान्छेले पनि आफ्नो परिवारलाई गुमाएको हुन्छ, त्यही भएर उसले पनि ग्लासको दुःखलाई बुझ्छ। उसले ग्लासलाई घोडामा हालेर अगाडि बढ्छ। अर्कोतिर फिजरल्यान्ड र ब्रिजर अगाडि बढिरहेको बेला ब्रिजरलाई थाहा पाउँछ कि फिजरल्यान्डले झुटो बोलेको थियो भनेर। कोही पनि त्यहाँ आदिवासी आएका हुँदैनन्, त्यसैले उसलाई रिस उठेर आउँछ र उसले फिजरल्यान्डलाई मार्न खोज्छ, तर फिजरल्यान्डले उसलाई फकाएर अगाडिको बाटो बढ्न थाल्छ। उनीहरू जाँदै गर्दा एक ठाउँमा देख्छन् कि कसैले एउटा पुरै गाउँलाई बर्बाद गरिदिएको थियो, सबैलाई मारिदिएको थियो। त्यहाँ उनीहरूले कसैलाई पनि जिउँदो देख्दैनन्, तर भने उनीहरूले दुईवटा घोडा त्यहाँ पाउँछन् र त्यसैमा चढेर आफ्नो ठाउँसम्म पुग्छन्। त्यो ठाउँमा पुग्नुभन्दा अगाडि फिजरल्यान्डले ब्रिजरलाई भन्छ कि त्यहाँ पुगेर हामीले क्याप्टेनसँग झुटो बोल्नुपर्छ, नत्र क्याप्टेनले थाहा पायो भने हामीलाई फाँसीमा झुन्डाइदिन्छ। त्यसपछि उनीहरू क्याप्टेन भएको ठाउँमा पुग्छन्। क्याप्टेनलाई फ्रिजरले झुटो बोलेर $100 लिन्छ, तर ब्रिजरले भने त्यो पैसा लिँदैन र त्यहाँबाट चुपचाप निस्किन्छ। फिजरल्यान्डले भन्छ कि ब्रिजरलाई बाटोमा भएको कुराले धेरै डराएको छ, त्यही भएर केही बोलिरहेको छैन। त्यसपछि फिजरल्यान्डले उसको पैसा पनि लिएर त्यहाँबाट निस्किन्छ। ब्रिजरले भने कतै न कतै गिल्टी फिल गरिरहेको हुन्छ। अर्कोतिर भने ठुलो बरफ र हावाको आँधी तुफान आउँछ। ग्लास गम्भीर घाउको कारणले बेहोस हुन्छ। यो देखेर ग्लाससँग भएको मान्छेले एउटा झोपडी बनाउँछ र उसलाई त्यसको भित्र राखेर बाहिर दाउरामा आगो लगाउँछ, जसले गर्दा ग्लास ठिक हुन्छ। जब ऊ बिहान उठ्छ उसले देख्छ त्यो मान्छे कतै पनि हुँदैन। ऊ अलि अगाडि गएपछि देख्छ कसैले उसलाई मारेर फाँसीमा झुन्डाइदिएको हुन्छ। त्यो काम भने फ्रान्सिसहरूको हुन्छ। अलि पर पुगेपछि ग्लासले देख्छ फ्रान्सिसको ग्रुप त्यहाँ बसिरहेको हुन्छ। त्यहाँमध्ये एउटा केटाले एउटा केटीको रेप गरिरहेको हुन्छ। यो देखेर ग्लास त्यहाँ जान्छ र त्यो केटालाई गन पोइन्टमा राखेर त्यो केटीलाई बचाउँछ र एउटा घोडामा चढेर त्यहाँबाट फरार हुन्छ। त्यो केटीलाई एक ठाउँमा छोडेर ग्लास अगाडि बढ्छ। त्यसै क्रममा एक ठाउँमा ऊ रेस्ट गरिरहेको हुन्छ। अचानक त्यहाँ आदिवासी आउँछ र ग्लासमाथि बन्दुक र तीरले अट्याक गर्न थाल्छन्। ग्लास पनि हतार हतार आफ्नो घोडामा चढेर त्यहाँबाट भाग्न थाल्छ। भाग्दा भाग्दै अगाडि धेरै नै अग्लो भिर आउँछ र ग्लास र घोडा त्यो भिरबाट तल खस्छन्। घोडा भने मरिसकेको हुन्छ तर ग्लास भने जिउँदै हुन्छ, तर उसलाई धेरै नै गम्भीर चोट लागेको हुन्छ। चिसो हावा र आँधी भने रोकिएको हुँदैन। उसले भाग्ने बेलामा आफ्नो छालाको कपडा त्यहीँ छोडेर भागेको हुन्छ। अत्याधिक चिसो भएको कारणले ग्लास त्यो घोडा भएको ठाउँमा जान्छ र त्यसको पेटलाई काटेर सबै अङ्गहरूलाई बाहिर फालिदिन्छ अनि त्यसैभित्र पसेर सुत्छ। भोलिपल्ट आँधी रोकिएपछि ग्लास फेरि अगाडि बढ्न थाल्छ। उता एकजना फ्रान्सिस क्याप्टेन भएनिर आउँछ र उसले क्याप्टेनलाई खान र बस्नको लागि अनुरोध गर्छ। क्याप्टेनले त्यसको बदलामा पैसा माग्छ। उसले आफूसँग भएको केही पैसा र एउटा रक्सीको बोतल दिन्छ। त्यो रक्सीको बोतल देखेर ब्रिजरले कहाँबाट ल्याएको भनेर सोध्छ। त्यो फ्रान्सिसले आफूले 30 माइल अगाडि भेटेको कुरा सुनाउँछ, किनकि यो त्यही बोतल हुन्छ जुन उसले ग्लासको माथि छोडेर भागेको थियो। त्यही भएर लाग्छ कि ग्लासको छोरा कतै न कतै जिउँदो छ भनेर। त्यही भएर ब्रिजर क्याप्टेन र उनीहरूको टिम हकलाई खोज्नलाई भनेर त्यही बोतल भेटेको ठाउँमा जान्छन्। खोज्दै जाने क्रममा उनीहरूले ग्लासलाई भेट्छन् र धेरै अचम्ममा पर्छन्, किनकि ब्रिजर र फिट्जेरल्डले ग्लास मरिसकेको कुरा क्याप्टेनलाई सुनाएको थियो। उनीहरूले झुटो बोलेको कुरा थाहा पाएर ब्रिजरलाई एरेस्ट गर्छ अनि ग्लासलाई लिएर उनीहरू आफ्नै ठाउँमा फर्किन्छन्। क्याप्टेनले त्यहाँ गएर फिट्जरेल्डलाई सबै ठाउँमा खोज्छ तर कतै पनि भेटाउँदैन, किनकि ऊ त्यहाँबाट भागिसकेको हुन्छ। ग्लासले क्याप्टेनलाई भन्छ ब्रिजरको केही पनि गल्ती छैन र फिट्जरेल्डले मेरो छोरा हकको हत्या गरेको उसलाई केही पनि थाहा छैन। त्यसपछि क्याप्टेन र ग्लास फिट्जरेल्डलाई खोज्न भनेर निस्किन्छन्। खोज्दै जाँदा क्याप्टेन एउटा साइड र ग्लास अर्को साइडतिर निस्किन्छन्। फिट्जरेल्ड भने एउटा ढुङ्गाको पछाडि लुकिरहेको हुन्छ। उसले क्याप्टेनलाई गनको पोइन्टमा लिन्छ र उसको माथि गोली चलाएर उसलाई मारिदिन्छ। गोलीको आवाज सुनेर ग्लास त्यतैतिर जान्छ तर उसले क्याप्टेनको लास मात्र त्यहाँ देख्छ। फिट्जरेल्ड भने क्याप्टेनलाई मारेर त्यहाँबाट भागिसकेको हुन्छ। त्यसपछि ग्लासले एउटा आइडिया लगाउँछ। उसले एउटा हाँगा काटेर क्याप्टेनको लासलाई अड्याएर घोडामा चढाइदिन्छ। आफू चाहिँ मरेको लास जस्तै अर्को घोडामा उल्टो परेर सुत्छ, ताकि फिट्जरेल्डलाई लागोस् कि त्यो अड्याएको ग्लास हो र त्यो सुतेको क्याप्टेन हो भनेर। फिट्जरेल्ड भने अलि अगाडि लुकेर बसिरहेको हुन्छ। त्यसपछि ग्लास घोडामा अगाडि बढ्छ। फिट्जरेल्डले उनीहरूलाई परबाट देख्छ र गोली हान्छ। उसलाई लाग्छ ग्लास मर्यो भनेर, तर ऊ जब नजिक गएर पल्टाएर हेर्छ उसले थाहा पाउँछ कि यो क्याप्टेनको लास हो भनेर। ग्लासले फिट्जरेल्डलाई बन्दुकले एक गोली हान्छ तर उसको काँधमा लागेर ऊ त्यहाँबाट भाग्न थाल्छ। ग्लास पनि उसको पछि पछि लाग्न थाल्छ। अलि पर नदीको छेउमा पुगेपछि उनीहरूबीच धेरै बेरसम्म लडाइँ हुन्छ। नदीको पारिपट्टि भने आदिवासी आइपुग्छन्। त्यसपछि ग्लासले फिट्जरेल्डलाई त्यो नदीमा बगाइदिन्छ। आदिवासीको मुखियाले उसलाई समात्छ र मारिदिन्छ। त्यसपछि उनीहरू ग्लास भएनिर आइपुग्छन् तर भने उसलाई मार्दैनन्, किनकि ग्लासले जुन केटीलाई रेप हुनबाट बचाएको थियो त्यो केटी त्यही मुखियाको छोरी हुँदो रहेछ। यसैसँग मुभी सकिन्छ। एक्सप्लेनेसन मन परेमा कृपया कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला।